हेलो एभ्रिवान, आज चाहिँ दाई भाउजू म तिनजना भएर एउटा बाइकमा छपिया रिसोर्ट जाँदैछौँ। यो चाहिँ छपिया रिसोर्ट जाने बाटो हो। यो बाइक चाहिँ एकदम धेरै स्पिडमा आइरहेको थियो, त्यो पनि गाउँको बाटो। अनि मैले गाली पनि गरेँ, यदि हतार छ भने घरबाट निस्किँदा नै 5 मिनट पहिला निस्क्यौँ, तर गाउँको बाटोमा यति धेरै स्पिड नहिँडौँ, हानि हुने त आफूलाई नै हो, एक्सिडेन्ट भइहाल्यो भने। हामी चाहिँ जान त छपिया रिसोर्ट धेरैपल्ट गइसक्यौँ, त्यही पनि कन्फ्युज नहोस् भनेर लोकेसन अन गरेर त्यसलाई सुन्दै सुन्दै फलो गर्दै गर्दै गइरहेको थियौँ। यो चाहिँ फिस रिसोर्ट जाने बाटो हो। हामी चाहिँ नजिक नजिक पुगिसक्यौँ। अनि यहाँ चाहिँ जताततै हेर्न सक्नुहुन्छ पोखरी नै पोखरी छ। यहाँ चाहिँ माछा पालन भइरहेको छ। छपिया चाहिँ एउटा माछा उत्पादन गर्ने माछा पालन क्षेत्र भनेर पनि एकदम चर्चित छ। देख्न सक्नुहुन्छ धेरै नै पोखरीहरू छ। जब रिसोर्ट आउन आँट्छ तब चाहिँ पोखरीहरू पोखरीहरू मात्र देख्न सकिन्छ। एकदम धेरै रमणीय शान्त वातावरण। फाइनल्ली हामी चाहिँ रिसोर्ट पुग्यौँ। यहाँ चाहिँ माछाहरूलाई चाहिँ यो निकालेर ठुलो पोखरीमा लानको लागि तयार गरिँदै थियो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो खालको सानोवाला माछा छ, यसलाई निकालेर ठुलो पोखरीमा राख्ने अनि यो चाहिँ बढ्छ, ठुलो हुन्छ, त्यसपछि मार्केटमा लगेर बेच्ने। अहिले चाहिँ रिसोर्टको भित्रपट्टिको ठाउँ हो यो चाहिँ। हामी भित्र प्रवेश गऱ्यौँ। यहाँ चाहिँ जताततै घाँस पलाइरहेको थियो। अनि सोध्यौँ त्यहाँ भएको मान्छेलाई कि किन यस्तो घाँस पलाइरहेको छ भनेर। यो चाहिँ खोलेको धेरै नै वर्ष भइसक्यो, त्यसकारण चाहिँ अब मर्मत सम्भार गर्नुपर्ने कारणले चाहिँ खासमा अहिले बन्द रहेछ, रिसोर्ट चाहिँ चलेको थिएन। अनि पुलमा चाहिँ म मजाले इन्जोय गरेँ, घुमेँ, माछाहरूलाई त्यहाँ हेरेँ, घुम्दै थिएँ, आनन्दवाला ठाउँ थियो। अनि म सँगसँगै दाइ भाउजूले पनि एकदम धेरै रमाइलो गरिरहनु भएको। यो पोखरीको बिचमा देख्न सक्नुहुन्छ, यो चाहिँ खासमा माछाको अक्सिजनको लागि बनाइएको रहेछ। अनि बन्द भएको कारणले चाहिँ हामी त्यहाँबाट फर्कियौँ। ड्रागन फ्रुटको रुख हो त्यो चाहिँ, देख्न सक्नुहुन्छ सबैतिर घाँस पलाएको। अनि यहाँ चाहिँ बाहिरपट्टि निस्किँदा कागहरू चाहिँ मजाले आफ्नो चारोहरू खाँदै थिए, लिँदै थिए। अनि दुईवटा चाहिँ उड्यो, फेरि अर्को पनि उड्यो। अनि एउटा चाहिँ तिमीहरू गए जाऊ, म चाहिँ यहीँ बस्छु, मलाई त मिठो मिठो खाना छ भन्दै थियो। र बाई, हामी चाहिँ त्यो रिसोर्टबाट अब जाँदैछौँ लुम्बिनी रिसोर्ट। यो चाहिँ लुम्बिनी रिसोर्ट जाने बाटो हो। असारको टाइम चाहिँ खेत रोपेर जहाँदै हरियाली धानहरू देख्न सकिन्छ। अनि एउटा बाटोमा क्रेसर पनि रहेछ अनि डोजरले त्यहाँ काम गर्दै थियो। देख्न सक्नुहुन्छ कति धेरै पोखरीहरू थियो। यो पोखरीहरूबाट हामीले एउटा उदाहरण पनि लिएर आफ्नो आफ्नो देशमा केही गर्न सकिन्छ है भन्ने एउटा आँट पनि लिन सक्छौँ। म चाहिँ खासमा के भन्न चाहन्छु भने यो पोखरीहरू जति पनि देखिरहेको छ त्यसबाट चाहिँ हामीले आफ्नो देशमा केही गर्न सकिन्छ है, आँट्यो भने चाहिँ के हुँदैन र भन्ने एउटा इक्जाम्पल पनि देख्न सक्छौँ। धानहरू चाहिँ एकदम राम्रोसँग रोपेर सरेको थियो। बाटो अब यस्तो खाल्टाङ खुल्टुङ त भइ नै हाल्छ, नेपालको बाटो न हो। हामी चाहिँ बाटो बिराएछौँ, त्यसपछि फेरि फर्केर अर्को बाटो लाग्यौँ। यो चाहिँ पेट्रोल पम्प हो। अनि पारिपट्टि चाहिँ एउटा कस्तो राम्रो मन्दिर देखिरहेको थियो। अनि हामीले बाटो बिराएपछि यो घरमा सोध्यौँ कि लुम्बिनी रिसोर्ट जाने कताबाट भनेर। अनि त्यहाँ चाहिँ एउटा अङ्कल अनि आन्टी हुनुहुन्थ्यो, दिनुभयो। त्यसपछि फेरि हामी जाँदैछौँ लुम्बिनी रिसोर्ट। दुईजना साइकलमा मजाले आइरहनु भएको थियो। फाइनल्ली लुम्बिनी रिसोर्टको बोर्ड देख्यौँ अनि लुम्बिनी रिसोर्टको हामी गल्लीभित्र प्रवेश गऱ्यौँ। प्रत्येक पोलहरूमा बोर्डहरू थियो अनि दुईजना पण्डित बुवाहरू चाहिँ मजाले छलफल गर्दै हुनुहुन्थ्यो कि गर्दै साइकलमा जानुभएको थियो कि अब चाहिँ यो पूजामा जानुपर्छ, यो बेमा जानुपर्छ भन्दै हुनुहुन्थ्यो होला सायद। यो चाहिँ लुम्बिनी रिसोर्टको गेटभन्दा थोरै अगाडिपट्टिको बाटो हो। यहाँ चाहिँ अब हामी पार्किङभित्र प्रवेश गऱ्यौँ अनि पार्क गऱ्यौँ बाइकलाई। त्यसपछि प्रवेश गऱ्यौँ रिसोर्टको भित्र। जाँदै थियो अनि त्यहाँ चाहिँ एउटा क्युटवाला बिरालो म्याउ म्याउ गर्दै थियो। कस्तो राम्रो गार्डन देख्न सक्नुहुन्छ अनि दाइ भाउजू चाहिँ मजाले इन्जोय गरिरहनु भएको थियो। म चाहिँ वरिपरि खिच्दै थिएँ अनि म आफू पनि देख्यौँ न मेरो भ्लगमा भन्ने लाग्यो अनि म सँगसँगै त्यहाँको रमणीय वातावरण हजुरहरूलाई घुमाउँदैछु। त्यहाँ चाहिँ एउटा कागले का का गर्दै बसिरहेको थियो अनि कस्तो खिच्न मन लाग्यो खिचेँ अनि म चाहिँ आनन्द लिँदैछु चिसो चिसो हावाको। गर्मी पनि थियो अनि चिसो हावा पनि चलिरहेको थियो अनि हामी लाग्यौँ लुम्बिनी रिसोर्टको मेन ठाउँतिर। देख्न सक्नुहुन्छ गार्डनहरू कति राम्रो छ। एकदम धेरै ठुलो ठाउँमा यो पोखरी छ। रिसोर्ट चाहिँ एकदम ठुलो ठाउँमा रहेको छ। देख्न सक्नुहुन्छ आफ्नो आँखाले भ्याएसम्म चाहिँ रिसोर्टको मात्र एरिया छ। यहाँ चाहिँ दुईजना चाहिँ फोटो खिच्दै हुनुहुन्थ्यो अनि मैले यस्तो साइडबाट खिचेँ अनि आँपहरू थियो। यो चाहिँ रिसोर्टको वरिपरि लगाइएको फुलहरू, गार्डनहरू अनि फलफुलहरू, सब्जीहरू सबै के के छ म चाहिँ देखाउँछु, हेर्दै जानुहोस् है। यहाँ चाहिँ सफा गर्दै हुनुहुन्थ्यो अनि एउटा रुखमा आँप हेर्नु न फुल्दै पनि थियो, पाकिसकेको पनि थियो। त्यसपछि काँचोवाला एउटा ठुलो आँप पनि देख्न सक्नुहुन्छ। अनि त्यहाँ एकजना त्यो उस गर्ने गार्डन सफा गर्ने अङ्कल हुनुहुन्थ्यो अनि उहाँलाई सोध्यौँ कि एउटै रुखमा तिन थरी आँप कसरी हुनसक्छ भनेको, त्यो चाहिँ खासमा बाह्रमासे आँप रहेछ। बाह्रमासे भनेको चाहिँ प्रत्येक समयमा चाहिँ फल्ने आँप। अनार पनि देख्न सक्नुहुन्छ। यो चाहिँ तेजपत्ताको रुख थियो। अम्बाहरू पनि लटरम्म फलिरहेको थिए। त्यो चाहिँ अमिलो थियो। आँपहरू देख्न सक्नुहुन्छ, ट्याग लाएर राखिरहेको थियो अनार। हामी चाहिँ खासमा सिसिटिभीको निगरानीमा थियौँ। एकदमै ठुलो एरियामा छ। जाँदै थियौँ, जाँदै थियौँ, घुम्दै थियौँ। मलाई चाहिँ खासमा यसरी फुलहरूलाई छुँदै छुँदै हिँड्न चाहिँ एकदम धेरै राम्रो रमाइलो लाग्छ, आनन्द लाग्छ। दाइ चाहिँ अगाडि जाँदै हुनुहुन्थ्यो। रिसोर्टको ठ्याक्क पारिपट्टि चाहिँ रूपन्देही एग्रो फार्म भनेर थियो अनि त्यसको भित्र चाहिँ के के रोप्नु भएको रहेछ त, जाउँ न त भनेर भित्र प्रवेश गऱ्यौँ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ घिरौला, बोडीहरू अनि करेला, लौका, विभिन्न प्रकारका सब्जीहरू थिए। हामी चाहिँ हेऱ्यौँ अनि त्यसपछि त्यहाँबाट निस्क्यौँ। हामीसँग अब धेरै टाइम पनि थिएन। केराहरू पनि देख्न सक्नुहुन्छ, बेसारहरू पनि रोपिरहेको थियो। अनि एकछिन चाहिँ पोखरीको आनन्द लिउँ न त भनेर म चाहिँ त्यहीँ बसेँ। त्यसपछि हामी रिसोर्टलाई बाई बाई गर्दै निस्क्यौँ। Thank you so much